आदरणीय दर्शकहरू, हामीले पहिलो हप्ता गीत सिकेर पनि लेख्न सकिन्छ भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ। अब गीत सिकेर लेख्न सकिन्छ भन्ने कुरामा चाहिँ विश्वस्त भइसकेपछि अब यो लेखनको प्रक्रियाहरू चाहिँ के के हो, यसबारे म आज केही भन्न चाहन्छु। गीत साहित्यको एउटा विधा, कविताको उपविधा अन्तर्गत पर्छ र यी साहित्यका जुन विधाहरू छन् ती आफ्नै विशिष्टताका कारण, आफ्नै खास विशेषताका कारण भिन्न भिन्न भएका हुन्। साहित्यका नाटक, कविता, आख्यान र निबन्ध गरेर चार विधा छन्। नाटक, कविता, आख्यान, नाटक के कारणले यी भिन्न छन् भन्ने नबुझिकन अब गीततिर हामीले चाहिँ त्यो लेखनतिर पाइला सारेर चाहिँ हुँदैन। पहिले त हामीले यिनीहरूको पहिचान गर्नु पर्यो, यिनको भिन्नता थाहा पाउनु पर्यो। नाटक संवादमा लेखिन्छ, यहाँ पात्रहरू हुन्छन्, यसमा आख्यान पनि हुन्छ अर्थात् कथा पनि हुन्छ, तर कथा नै मूल नभई त्यो चाहिँ आख्यानात्मक हुन्छ। स्वयं आख्यान नभएर नाटक आख्यानात्मक हुन्छ, कथालाई पनि ग्रहण गर्ने हुनाले त्यो आख्यानात्मक भएको हो र यसमा चाहिँ संवादद्वारा विषयलाई चाहिँ अगाडि प्रस्तुत गरिन्छ, चरित्रहरू आउँछन्। यसलाई पूर्ण गर्नको लागि अभिनय अति आवश्यक हुन्छ। यसै पनि पढेर नाटकलाई आस्वादन गर्न सकिन्छ, तर अभिनयमा जुन हामी नाटक हेर्छौँ त्यसमा मात्रै पूर्ण तृप्ति हामी पाउन सक्छौँ। त्यसकारण नाटक संवादद्वारा व्यक्त हुन्छ र त्यसमा मूलत द्वन्द्वको प्रस्तुति हुन्छ। अब अर्को विधा रह्यो कविता। कविताभन्दा पहिले हामी कवितालाई पछाडि राखौँ, किनभने गीत त्यसैमा पर्छ। आख्यान भनेको चाहिँ बनाइएको कथा हो। यसमा पात्रहरू हुन्छन्, कुनै घटना घटित हुन्छ, त्यसकै आधारमा कथा चाहिँ अगाडि बढ्दै बढ्दै जान्छ। यो गद्यमा लेखिन्छ र यसका चाहिँ कथा उपन्यास भेदहरू छन्। उपन्यास लामो आकारको आख्यान हो भने कथा चाहिँ छोटो प्रकारको आख्यान हो। अर्को विधा छ निबन्ध। निबन्ध आफ्नो विचारलाई अभिव्यक्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यो औपचारिक र अनौपचारिक दुई किसिमको हुन्छ, अर्थात् यसका दुईटा भेद छन्। एउटामा आत्मपरकता बढी हुन्छ र यसमा अर्कोमा चाहिँ वस्तुपरकताको प्रयोग पनि धेरै हुन्छ। अब रह्यो कविता। कवितामा भाषिक विशिष्टता हुन्छ, लयको प्राधान्य हुन्छ, अलङ्कारपूर्ण विभिन्न अरू साहित्यिक विधामा भन्दा बढ्ता अलङ्कारको विशिष्टता हुन्छ, बिम्ब प्रतीकहरूको विशिष्टता हुन्छ। यसले गर्दा अरू विधाबाट कविता छुट्टिन्छ र कविताभित्रै पनि यसका थुप्रै उपविधाहरू छन्। लघुरूप छ, लघुरूप अन्तर्गत फुटकर कविता, गीत, गजल आदि पर्छन् भने लघुत्तम रूपभित्र मुक्तकहरू पर्छन्, हाइकुहरू पर्छन्, ताङ्काहरू पर्छन्। अब मध्यम मझौला रूपमा चाहिँ खण्डकाव्य र बृहत रूपतिर चाहिँ महाकाव्य पर्छ। यति धेरै प्रकार छन् संसारमा कविताका, हैन? त्यो अहिले सबै चर्चा गरेर साध्य हुँदैन। त्यसकारण कविताकै एउटा लघुरूप अन्तर्गत पर्ने भेद गीततर्फ हामी चाँडै आकृष्ट हुन्छौँ। अब कविताकै एउटा भेद भएको हुनाले, एउटा उपविधा भएको हुनाले गीतमा पनि लयात्मकता हुन्छ। तर यो लयात्मकता कविता गद्यतिर गइसकेको सन्दर्भमा गीतमा अझ बढी हुन्छ, अझ बढी कायम छ भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। भावनाको भनौँ न प्रक्षेपण, त्यसको संवेगात्मक अभिव्यक्ति, त्यो इमोसनल एक्सप्रेसन गीतका लागि आवश्यक हुन्छ। अघि लयको प्रधानताका कुरा गऱ्यौँ, कल्पनाको आवश्यकता हुन्छ, जुन कवितामा अन्त पनि हुन्छ, अरू कवितामा पनि हुन्छ। त्यस्तै बिम्ब प्रतीकहरूको आवश्यकता हुन्छ, त्यो अरूमा पनि हुन्छ। र भाषाद्वारा गीत अभिव्यक्त हुन्छ र अरू साहित्यिक विधाको पनि मूल अभिव्यक्तिको माध्यम चाहिँ भाषा नै हो। अब यति भइसकेपछि हामीले के बुझ्नु जरुरी छ भने कविता र गीतमा के भिन्नता छ त? कविता र गीतको भिन्नता भनेको कवितामा एउटा विशेष क्षणको प्रस्तुति हुन्छ, त्यो भावनात्मक रूपमा अगाडि बढ्छ, संवेगात्मक रूपमा प्रस्तुति हुन्छ र माथिदेखि तलसम्म गीतले चाहिँ एउटै क्षणलाई चाहिँ एउटा भनौँ न मनको एउटा खास स्थानलाई चाहिँ या कुनै खास विषयलाई चाहिँ गीतले प्रस्तुत गर्छ र गर्ने क्रममा गीत चाहिँ गाइने रचना, गाउनको लागि रचिने कविताको उपविधा भएको हुनाले त्यसलाई चाहिँ त्यो सङ्गीतात्मक हुनु या लयात्मक हुनु चाहिँ अनिवार्य हुन्छ। अब लय बिना गीतको हामी कल्पना गर्न सक्दैनौँ। भावपूर्ण हुनु, लयपूर्ण हुनु, कल्पनाहरूको प्रयोग हुनु, सजिलै बुझ्न सकिने खालका बिम्ब प्रतीकहरू हुनु, सरल र एकदम पदलालित्य कोमल किसिमको श्रुति कटु नहुने किसिमको भाषिक व्यवस्थापन हुनु गीतको लागि चाहिँ आवश्यक मानिन्छ। र गीत कविताका उपविधामध्ये गजलसँग र गीति कवितासँग बढी निकट छ। त गीति कवितासँग निकट किन छ भने यी दुवैमा भावकै प्रकाशन हुन्छ धेरै र आत्मपरकताको प्रस्तुति धेरै रहन्छ। तर पनि यति हुँदाहुँदै पनि गीतमा भाव चाहिँ पानीमा भुमरी परे झैँ गरी घुमेर आउँछ भने नदी बगे झैँ गीति कवितामा भाव अगाडि बढ्दै जाने हुनाले गीत र गीति कविताको भेद हामी सहज किसिमले चाहिँ बुझ्न सक्छौँ। गजल पनि गीतसँग अत्यन्त निकट छ, तर गजलको आफ्नै किसिमको संरचना छ। त्यसमा दुई दुई पङ्क्तिका शेरहरू हुन्छन्, ती शेरहरू आफैमा पूर्ण हुन्छन्। माथिदेखि तलसम्म एउटै छन्दको प्रयोग गरिन्छ। त्यसमा अन्त्यानुप्रास भनौँ या काफियाको चाहिँ एउटा सिस्टमेटिक प्रयोग एए बिए सिए डिए का क्रममा हुन्छ। अर्थात् भनौँ माथिको शेरमा चाहिँ दुईटै पङ्क्तिमा अन्त्यानुप्रास हुन्छ भने तल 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 आउने शेरमा चाहिँ दोस्रो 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 पङ्क्ति चाहिँ पहिलो शेरको चाहिँ अनुप्राससँग मेल खान जान्छन्। त्यसरी गजलको चाहिँ निर्माण हुन्छ र पहिलोदेखि तल त्यो इन्ट्री हो गजलको भने दोस्रो तेस्रो चौथो पाँचौँ शेरमा चाहिँ पहिलो पङ्क्तिले उत्सुकता जगाउने र दोस्रोले समाधान गर्ने गर्छन्। यसले गर्दा गजलमा पाँचवटा शेर छन् भने पाँचवटा मुक्तक सरह हुन्छ। मुक्तकीय जुन सामर्थ्य छ त्यो गजलले हरेक शेरले प्राप्त गर्नुपर्छ र यो बनोटले कारण दुई पङ्क्तिको शेर हुनु, खास सिस्टममा काफिया हुनु, आफैमा पूर्ण हुनु, हरेक शेर आफैमा पूर्ण हुनु कारणले गर्दा गीत र गजल छुट्टिन्छन्। गीतमा त्यस्तो किसिमको भनौँ न त्यो कडी कडाउ अवस्था छैन। गीत माथिदेखि तलसम्म विषय एउटैमा लेखिन्छ। गजलमा चाहिँ पाँचवटा शेरमा पाँच थरी विषयवस्तु पनि प्रयोग गर्न सकिन्छ। मुसलसल र गैर मुसलसल भन्ने चलन छ, त्यो एउटै भएको र नभएकोलाई। गीत चाहिँ माथिदेखि तल अनिवार्य रूपले एउटै विषय आउनुपर्छ, त्यसलाई दुईवटा तिनवटा विषय चाहिँ इन्ट्री गर्न पाउँदैन। गजलमा त माथि र तलको शेर बाजे पनि त्यसको चाहिँ भनौँ न सैद्धान्तिक सन्दर्भमा चाहिँ केही गाह्रो पर्दैन, त्यो हुनसक्छ। तर गीतमा त्यो चाहिँ हुनु राम्रो हुन्न। र गीत माथिदेखि तलसम्म एउटै छन्दमा लेखिनुपर्छ गजलको जस्तो यो नियम छैन। गजल माथिदेखि तलसम्म एउटै छन्दमा पनि गीत हुनसक्छ, दुईवटा या तिनवटा मिश्रित भएको पनि हुनसक्छ, या गीत चाहिँ कविता गद्यमा गएको सन्दर्भमा स्वतन्त्र लयमा या गद्य लयमा पनि लेखिन सक्छ। यसमा त्यस्तो प्रतिबन्ध केही पनि छैन। तर एउटा यति कुरा हो कि हावाको एउटा झोक्काले आएर फुत्त छोएर गए जस्तो एउटा भावनाले छट्ट छोएर फुत्त अभिव्यक्त हुँदाखेरि चाहिँ गीत एउटै उसमा रहन्छ र गीति कवितामा जस्तो नदी जस्तो नबगेर एउटै सर्किलमा भुमरी परे जसरी घुम्नु, अर्थात् स्थायीको वरिपरि अन्तराहरू घुम्नु र बार बार स्थायी रिपिट हुनु गीतको विशेषता हुन्छ। यी सब कारणले गर्दा गीत कवितासँग छुट्टिन्छ, गजलसँग छुट्टिन्छ, गीति कवितासँग छुट्टिन्छ। अब साहित्यका नाटक, आख्यान, निबन्ध यी आदि गद्य विधाहरूसँग त गीत छुट्टिने नै भयो। यसले गर्दा गीत अन्य विधाका तुलनामा लयात्मक भएको कारण, एउटा विषयको प्रस्तुति भएको कारण, आत्मपरक प्रस्तुति भएको कारण, कल्पनाको प्रयोगका कारण, भाषिक मिठासका कारण र चट्ट धेरै परिशब्द गरी बुझ्न सक्ने बिम्ब प्रतीक अलङ्कारका कारण अरूभन्दा विशेष हुन्छ। र यसलाई पछि गाउँदाखेरि सङ्गीतले चाहिँ जब समर्थन गर्छ, आड दिन्छ, त्यसले गर्दाखेरि अझ बढ्ता गीत शक्तिशाली हुन्छ। यही कारण होला, गीतको यही सामर्थ्य बुझेर होला, गीती विशेषता भएको सामवेदलाई कृष्ण भगवानले म वेदमा सामवेद हुँ भने र वाद्ययन्त्र मुरली बोकेर हिँडे। यसले गर्दा गीतको महत्त्व धेरै छ भन्ने कुरालाई पनि यस कुराले चाहिँ पुष्टि गर्छ। गीत सुन्न मात्र नभएर अब अहिले भिडियो बन्ने सन्दर्भमा त्यो नृत्यसँग पनि जोडिन्छ, सङ्गीतसँग पनि जोडिन्छ र यो सबैसँग जोडिएपछि शब्दले दिने जुन शक्ति छ त्यसलाई अझ माथि पुर्याइदिने काम गर्छ। र प्रारम्भदेखि अहिलेसम्म गीत लोकप्रिय हुनुको र अझ अझ लोकप्रिय हुनुको मुख्य कारण यही हो। आज मैले यहाँहरूलाई साहित्यका विविध विधासँग गीतको सम्बन्ध, समानता र भिन्नताका बारेमा केही कुरा भने। यहाँहरूलाई कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। केही जिज्ञासा छ भने पछि फेरि म यहाँहरूको चाहिँ जिज्ञासालाई समाधान गर्ने प्रयास गर्नेछु। आजलाई यही नै हामी रोकियौँ, फेरि अर्को एपिसोडमा हाजिर हुनेछु। धन्यवाद।